नमस्कार, हाम्रो बैजनाथ कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको बैजनाथ गाउँपालिकाले एनटिभी कोहलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो बैजनाथ कार्यक्रम हरेक महिनाको दोस्रो आइतबार राति 9 बजे र सोमबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो बैजनाथ कार्यक्रममा हामी बैजनाथ गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, खेलकुद, रोजगार लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, लागौँ आजको विषयवस्तुतर्फ। बाँकेको बैजनाथ गाउँपालिकाले प्रवाह गर्ने सेवा र सुविधाको प्रभावकारिता विषयक सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। सो सार्वजनिक सुनवाई कार्यक्रममा गाउँपालिकाले विभिन्न 7 बुँदे प्रतिबद्धता समेत जनाएको छ। बैजनाथ गाउँपालिकाको आयोजना तथा बासको सहजीकरणमा गाउँपालिका परिसरमा सम्पन्न सुनवाईमा उठेका प्रश्न तथा जिज्ञासा र समाधानको आधारमा सो प्रतिबद्धता जनाइएको हो। बैजनाथ गाउँपालिकाका अध्यक्ष मानबहादुर रुचालले गाउँपालिकाको बजेट कार्यक्रमका बारेमा जानकारी गराउनु भएको थियो। बैजनाथ गाउँपालिकाले चालु आर्थिक वर्षका लागि 69,17,95,220 रुपैयाँको बजेट विनियोजन गरेकोमा चालुतर्फ 37,58,13,220 छुट्याइएको छ। यसमा 40.61% खर्च भएको छ भने पुँजीगततर्फ 31,59,82,000 छुट्याइएकोमा 29.97% मात्र खर्च भएको छ।
गएको महिनासम्मको गाउँपालिकाको तर्फबाट भएका कार्यक्रमहरू, योजनाहरूका बारेमा र बैजनाथ गाउँपालिकाको तर्फबाट प्रदान गरिएका सेवाहरूका बारेमा संक्षिप्त रूपमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बैजनाथ गाउँपालिकाले आर्थिक वर्ष 77-78 का लागि कुल आम्दानी विभिन्न शीर्षकहरूमा नेपाल सरकारको समानीकरण अनुदान, नेपाल सरकारको सशर्त अनुदान, लुम्बिनी प्रदेशको समानीकरण अनुदान, लुम्बिनी प्रदेशको सशर्त अनुदान, लुम्बिनी प्रदेशकै समपूरक अनुदान, लुम्बिनी प्रदेशकै विशेष अनुदान, राजस्व बाँडफाँड प्रदेश सरकारबाट प्राप्त हुने रकम, राजस्व बाँडफाँड सङ्घीय सरकारबाट प्राप्त हुने रकम, आन्तरिक स्रोत र बैजनाथ गाउँपालिकामा गत आबमा रहेको बचत रकमलाई आधार मान्दै आर्थिक वर्ष 77-78 का लागि 69,17,95,220 रुपियाँको बजेट विनियोजित गरेको थियो। सोमध्ये हामीले म यहाँहरूको बिचमा कुन कुन क्षेत्रमा कति विनियोजित गरिएको थियो भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले आर्थिक विकास क्षेत्रलाई प्रायोरिटीमा राख्दै 4 करोड विनियोजित गरेका थियौँ। सामाजिक विकासमा 3 करोड 90 लाख, वन तथा वातावरण तथा विपद क्षेत्रमा 2 करोड 46 लाख, पूर्वाधार विकासका लागि 11 करोड 20 लाख, संस्थागत क्षमता विकास तथा सुशासनका लागि 12 लाख, समपूरक 3 करोड 74 लाख, कार्य सञ्चालन तथा प्रशासनिक र सुशासन समेत गरेर 14 करोड 51 लाख विनियोजित गरेका थियौँ भने सङ्घीय सरकारको सशर्त तर्फको कार्यक्रम 27 करोड 16 लाख हामीले जस्ताको तस्तै खर्च गर्ने गरी हामीले विनियोजित गरेको रकम 69,17,95,220 रुपियाँ रहेको जानकारी गराउन चाहन्छु। यसै क्रममा अहिलेसम्म हामीमा भएको प्रगतिका सन्दर्भमा विषयगत क्षेत्रले सामाजिक विकास समिति, सामाजिक विकास समिति अन्तर्गत रहेका शाखाहरूले काम गरिरहेका छन्। आर्थिक विकास समिति, आर्थिक विकास शाखा अन्तर्गत रहेका कार्यालयहरूले काम गरिरहेका शाखाहरूले काम गरिरहेका छन्। पूर्वाधारतर्फका योजनाहरू, गाउँपालिका स्तरका आयोजनाहरू ठेक्का भइसकेका छन्, सम्झौता भइसकेका छन् र वडा तहमा विनियोजित गरेका बजेटहरूका सन्दर्भमा वडा तहबाट सम्झौता भई काम अगाडि बढिरहेको अवस्था छ भने मर्मत सम्भारका सन्दर्भमा वडा तहलाई नै सम्झौता गर्ने अधिकार प्रत्यायोजन गरिएको छ। म यसै बिचमा यहाँहरूलाई अहिलेसम्मको प्रगति, वित्तीय प्रगति कति भएको छ भन्ने बारेमा जानकारी गराउन चाहन्छु। हामीले चालुतर्फ 37,58,13,220 विनियोजित गरेका थियौँ र हालसम्मको खर्च, गत महिनासम्मको खर्च 15,26,50,000 गरी जम्मा 40.61% खर्च भएको छ। त्यस्तै पुँजीगततर्फ 31,59,82,000 विनियोजित गरिएकोमा 9,47,03,000 खर्च भएको छ। जम्मा 29.97% खर्च भएको कुरा जानकारी गराउन चाहन्छु। र यसरी कुल 69,17,95,220मा जम्मा खर्च अहिलेसम्म गएको महिनासम्म 24,73,54,000 खर्च भएको छ भने जम्मा कुल खर्च प्रतिशत 35.75% रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
उहाँले बैजनाथ गाउँपालिकामा 92 जना कोरोना संक्रमित भएको जानकारी दिँदै पालिकामा 10,315 घरधुरी भूमिहीन तथा अव्यवस्थित बसोबासीको लगत सङ्कलन गरेको बताउनुभयो। उहाँले अझै पनि केही भूमिहीन तथा अव्यवस्थित बसोबासीको लगत छुट भएपछि थप तथ्याङ्क सङ्कलनका लागि सूचना जारी गरेर सङ्कलन गरिरहेको जानकारी दिनुभयो।
बैजनाथ गाउँपालिकामा यो अत्यन्तै संवेदनशील रहेको अर्थात् प्रकोपमा परेको अवस्था, कोरोनाको प्रकोपका कारण बैजनाथ गाउँपालिकासम्म आजका मितिसम्म जम्मा हाम्रो सङ्क्रमितको सङ्ख्या 92 जना। बैजनाथ गाउँपालिकाभित्र कोरोना पोजिटिभ PCR परीक्षणबाट देखिएको सङ्ख्या भनेको जम्मा 92 जना रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै बिचमा भर्खरै हामीले तथ्याङ्क सङ्कलन गरेर सम्पन्न गरेका छौँ। नेपाल सरकार अझ भूमि समस्या समाधान आयोग र भूमि समस्या समाधान आयोगले मिति 2077 माघ 9 गते प्रकाशित गरेको 35 दिने सूचना, सो सूचना अनुसार हामीले अव्यवस्थित बसोबासी, भूमिहीन सुकुम्बासी, भूमिहीन दलितको तथ्याङ्क सङ्कलन गर्ने काम सम्पन्न गरेका छौँ र मिति 2077 फाल्गुन 13 गतेसम्मको 35 दिने सूचना अनुसार हामीले सङ्कलन गरेको तथ्याङ्क जम्मा घरधुरी भनेको 10,315 रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अनि हामीले सो मितिमा केही मान्छेहरू छुटेको, ती मान्छेहरूको तथ्याङ्क लिनै पर्ने देखिएकाले हामीले भूमि समस्या समाधान आयोगलाई ताहचल काठमाडौँलाई आग्रह गऱ्यौँ। हामी लगायत बैजनाथ गाउँपालिका लगायत बाँके जिल्लामा रहेका स्थानीय तहहरूले आग्रह गरे र आग्रह गर्दा उहाँहरूले हामीले 14 गतेकै मितिमा 77 फाल्गुन 14 गतेकै मितिमा केही मान्छेहरू छुटेका र सङ्कलन गर्नुपर्ने देखिएको भनेर हामीले आग्रह गऱ्यौँ। मनासिब ठहर गर्दै स्थानीय तहबाट कति दिने सूचना प्रकाशित गर्न सकिन्छ गर्ने भन्ने किसिमको हामीलाई पत्र प्राप्त भइसकेपछि हामीले थप 15 दिने सूचना प्रकाशित गरेर थप तथ्याङ्क सङ्कलन गरिएको अवस्था छ र प्रत्येक वडाहरूमा त्यो सूचना प्रकाशित भइसकेको, 7 दिने सूचना प्रकाशित भइसकेको अवस्थामा यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यो सङ्ख्या एकदमै थोरै छ। थोरै सङ्ख्या भए पनि कोही मान्छे नछुटुन् भन्नका निमित्त हामीले त्यो तथ्याङ्क सङ्कलन गरेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्वाभाविक रूपले बैजनाथ गाउँपालिकाको कार्यालय हामीले पहिलोपटक अर्थात् यो सङ्घीय संरचनामा गइरहँदा आफ्ना कार्यालय नभएको हामी वडा नम्बर 5 अथवा साबिकको बनकोटो गाउँ विकास समितिको कार्यालयलाई कार्यालयको केन्द्र मान्दै त्यो कार्यालय केन्द्रभित्र रहेको एउटा सभा हललाई हामीले पार्टिसन गरेर त्यसको माथिल्लो तला थपेर यहाँ हामीले प्रशासनिक कार्यालय निर्माण गरेका छौँ र सेवा प्रवाह गरिरहेका छौँ। यो सेवा प्रवाह गरिरहँदा हामीले व्यवस्थित गर्न सकिरहेको अवस्था छैन।
धेरै कुराहरू हामीले अझै पनि गर्नुपर्ने छ। यद्यपि हाम्रो सेवा प्रवाह गरिरहँदा कतिपय सेवाका कुराहरूमा हाम्रा भौतिक पक्षहरूले पनि साथ नदिएको अवस्था हुन सक्छ। त्यसको निमित्त म बैजनाथ गाउँपालिकाको कार्यालय हामीले त्यति बेलै नै संवैधानिक ढङ्गबाट कानुनी प्रावधान अनुसार नै हामीले संशोधन केन्द्र संशोधन गरेर रामपुर बनाएका छौँ। रामपुरमा हाम्रो कार्यालय बन्दै गरेको अवस्था म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्वाभाविक रूपले यो सार्वजनिक सुनवाई भइरहँदा सेवाग्राहीहरूलाई हाम्रा कर्मचारीको तर्फबाट, प्रतिनिधिको तर्फबाट प्रदान गर्ने सेवाहरूमा जुन सहजता ल्याउनका लागि सुशासनको प्रत्याभूत गर्नका निमित्त जुन खाले हाम्रो तर्फबाट पहल हुनुपर्ने थियो, यद्यपि त्यति पहल भइरहेको अवस्था यहाँ देखिएको छैन। हुन त राम्रो छ र ठिकै छ भन्ने कुराको औसत हेर्दा धेरै देखिए तापनि हामीले अझै पनि हाम्रा नागरिकहरूलाई सिद्धो बुद्धो सेवा प्रवाह गर्न सकिरहेको अवस्था छैन वा हाम्रा नागरिकहरूलाई जुन ढङ्गबाट सेवा हामीले प्रदान गर्नुपर्ने थियो त्यो सेवा हामीले त्यो ढङ्गबाट सेवा प्रवाह गर्न नसकिरहेको अवस्था हुन सक्छ। म यहाँ आउनुहुने सेवाग्राहीहरूलाई कहाँ, कहिले, कसरी, कुन मितिमा अथवा कोबाट त्यस्ता किसिमका व्यवहारहरू भएका छन् वा त्यो प्रष्ट साथ भनिदिनका निमित्त पनि म आग्रह गर्न चाहन्छु। किन भन्दा हामी यो सार्वजनिक सुनाइ मार्फत हामीमा रहेका कमी कमजोरीहरू, हामीमा रहेका केही अपारदर्शिता कुराहरू हुन सक्छन् वा हामीले नदेखेका केही कमी कमजोरी हुन सक्छन्। त्यस्ता कमी कमजोरी छन् भने कृपया निर्धक्कका साथ तपाईँबाट चुनिएका हामी जनप्रतिनिधि हौँ र हाम्रो नीति र निर्माणमा राष्ट्र सेवा कर्मचारीहरू राष्ट्रको तपाईँ हामीले तिरेका करबाट जनताको सेवा प्रवाह गर्नका निमित्त आएका बसेका कर्मचारीहरू, छनौट भएर आएका कर्मचारीहरू हुनुहुन्छ। ती कर्मचारी जहिले पनि, ती जनप्रतिनिधि जहिले पनि जनताप्रति उत्तरदायी हुनुपर्छ, नागरिकप्रति उत्तरदायी हुनुपर्छ र आफूले प्रवाह गर्ने सेवाहरूप्रति जहिले पनि चनाको हुनुपर्छ, जहिले पनि सजग हुनुपर्छ र त्यो प्रदान गरेको सेवा जहिले पनि जनमैत्री हुनुपर्छ, सुशासनयुक्त हुनुपर्छ भन्ने कुरामा कुनै दुईमत छैन। त्यसो भएको हुनाले ती कुराहरू कहीँ कतै त्यस्ता भएका छन् भने यहाँहरूले त्यस्तो व्यवहार झेल्नु परेको छ, बिहोर्नु परेको छ भने कृपया निर्धक्कका साथ राखिदिनका लागि हामी तयार छौँ। मेरो युनिट अथवा म लगायत हाम्रो टिम तयार छ।
यसै गरी गाउँपालिकाको सार्वजनिक सुनवाईमा सेवाग्राहीले पालिकाको सेवा प्रवाहको बारेमा विभिन्न खालका जिज्ञासा राख्नुभएको थियो। सेवाग्राहीको जिज्ञासाको जवाफ गाउँपालिकाका अध्यक्ष रुचाल, उपाध्यक्ष शारदा रेग्मी विश्वकर्मा, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत दानबहादुर एडी तथा विषयगत शाखाका प्रमुखले जवाफ दिनुभएको थियो।
त्यो औद्योगिक क्षेत्रको कुरामा त्यो निर्णय गर्दाखेरि स्थानीय व्यक्ति त्यहाँका पीडितहरू त्यो ठाउँमा पुग्छन् कि पुग्दैनन् त? निर्णय गर्दा कुनै ठाउँमा प्रशासनका व्यक्तिहरू एक ठाउँमा, पालिकाका एक ठाउँमा, राजनीतिक दलहरू अर्को ठाउँमा, पीडितहरू कहाँ त? यसको प्रश्न पनि जवाब चाहिन्छ मलाई। सामाजिक सञ्जालमा बेला बेलामा बोलिरहँदा पनि प्रशासनले सुन्दैन, विज्ञप्ति बुझाउँदा पनि सुन्दैन।
हाम्रो ओडाको कुरा, हाम्रो जिगाउँ बस्तीमा खोप क्लिनिक नभएर, खोपका भवन नभएर हामीलाई साह्रै अप्ठ्यारो परिरहेको छ। यो कोरोनाको बेलामा पनि हामीले बिरालाका छाउरा सारा यस्तो कहिले बोर्डिङ स्कुल धाउनु पर्ने, कहिले कहाँ धाउने, एकदमै यो समस्या छ। यो पटक पटक व्यवस्थापन समितिमा पनि मैले कुरा राखिसकेँ, वडा अध्यक्षज्यूसँग पनि कुरा भइरहेको छ। यो के कारणले हुने हो कि नहुने हो यो जान्न पाए हामी एकदम प्रष्ट हुन्थ्यौँ।
महिलाहरू बेचिएका बेचिएर बलात्कारी भएका भए छन्। अहिले गणतन्त्रको सरकारले आएर पनि केही हेर्न सकेका छैन। महिलाको विषयमा केही राख्नु भएको छ कि छैन, केही बजेट छ कि छैन, पीडित महिलालाई के गर्ने र कसरी उसको उपकार गर्ने हाम्रो चाहिँ।
यो दक्षिण लाइन गाउँपालिकामा केही पनि जान्न, त्यो दक्षिण लाइनमा कुनै तालिमहरू यताउता केही पनि जाँदैन, हामीलाई केही पनि थाहा हुँदैन त्यहाँ।
पहिलो प्रश्न यो बाटो सम्बन्धी छ। यो मौलिक हक, नागरिक हक भनिन्छ। म एउटा होलचेयरमा बस्ने होलचेयरकर्ता हो। म पुनः अपाङ्ग हो, स्पाइनल इन्जुरी हो। मेरो अवस्थाभन्दा पूर्ण अपाङ्ग हो, स्पाइनल इन्जुरीको C6। अब यो मेडिकल मैले भाषा बोलेँ, एकदम मेरो वास्तव केस हो। म दिशा पिसा पनि अनकन्ट्रोल हुन्छ। म बैजनाथ गाउँपालिकाको नजिकै पनि बस्छु र तपाईँहरू सबैलाई म भन्न पनि चाहन्छु, यहाँबाट लगभग 100 मिटर पर्छ मेरो घर, 100 मिटर जति पर्छ होला। यो प्रतिनिधि भएर आएको लगभग समथिङ 3 वर्ष हुन्छ होला जितेर आएको। अहिलेसम्म मेरो घरमा जान सक्ने बाटो एकदम नाजुक छ।
यो 3 वर्षमा यो गाउँपालिकाको र वडाको त्यो बाटोतिर ध्यान किन गएको होला, गएको छैन होला? यो
गाउँपालिकाभित्र हुने विकास निर्माणका सन्दर्भहरू त हुने कुरा स्वाभाविकै रूपले बढिरहेको अवस्था छ र प्रमुख विषय समस्या केही छ कि छैन भन्ने सन्दर्भमा गाउँपालिकाले अलिकति चासो दिएको जस्तो लागेन। किन त भन्दाखेरि 4 वर्ष अगाडिदेखि सुरु भएको औद्योगिक क्षेत्रको समस्यालाई यहाँ ल्याएर यहाँहरूले कमसेकम जोड्नु पर्थ्यो भन्ने कुरा मात्रै यहाँहरूको भनाइ हो। बाँकी हाम्रो अध्यक्षज्यूबाट आओस्, बाँकी मैले भन्न।
चिसापानीबाट वडा नम्बर 1बाट मैले यसो हेर्दाखेरि को को आउनुपर्छ भनेर हेर्दाखेरि 4-5 जनाभन्दा बढी देखिनँ मैले। अब यो सार्वजनिक सुनवाई त सबैले सुन्नुपर्ने कुरा हो नि त। त्यो भएर गाउँपालिकामा मात्र नभएर हामीले वडा वडामा सार्वजनिक सुनवाई गऱ्यौँ भने वडा वडाको समस्या त वडामा हल हुने हो नि त।
सेवाग्राहीको जिज्ञासामा गाउँपालिकाका उपाध्यक्ष शारदा रेग्मी विश्वकर्माले आफूले सम्पादन गर्ने कामको बारेमा जानकारी दिँदै मातृ मृत्यु दर घटाउनको लागि पहल गरिएको, जटिल अवस्थामा निशुल्क एम्बुलेन्सको व्यवस्था गर्नुको साथै लैङ्गिक हिंसा निवारण लगायतका क्षेत्रमा काम गर्दै आएको बताउनुभयो।
आधा आकाश ओगटेका महिलाहरूको सन्दर्भमा उपाध्यक्षज्यूले के पहल गर्नुभएको छ भनेर भन्नुभएको छ। हामी निर्वाचित भएर आउने बित्तिकै नीति तथा कार्यक्रममै नेपाल सरकारले व्यवस्था गरेको गर्भवती महिला जाँच गरे बापत र अस्पताल लगे बापत दिइने सेवा सुविधा बाहेक बैजनाथ गाउँपालिकाले आफैले सुत्केरी प्रोत्साहन भत्ता स्वरूप हामीले विनियोजन गरेर त्यसलाई निरन्तरता दिइराखेका छौँ। त्यसको उद्देश्य खासमा के हो भने मातृ मृत्युदर घटाउने र बच्चाको जन्मदर्ताको अधिकारलाई सुरक्षित गर्ने उद्देश्यका साथ हामीले त्यो नीतिमै पास गरेर कार्यक्रम हामीले सञ्चालन गरिराखेका छौँ। त्यो अहिलेसम्म पनि सञ्चालन भइराखेको छ। यसलाई हामीले निरन्तरता दिइराखेका छौँ र दिनेछौँ। र अर्को कुरा महिलाकै हितका निम्ति गर्भवती महिला गर्भ अवस्थामा खतराका लक्षणहरू देखिएपछि अथवा सुत्केरी हुनका लागि स्वास्थ्य संस्थासम्म जानका निमित्त चाहे त्यो घरबाट स्थानीय स्वास्थ्य संस्था बर्थिङ सेन्टर होस्, चाहे त्यो 10 बिघा हस्पिटल होस्, चाहे भेरी हस्पिटल होस्, अथवा अप्ठ्यारो परिस्थिति आएमा डाक्टरले सिफारिस गरेको खण्डमा काठमाडौँ या लखनऊसम्म जानका निम्ति पनि बैजनाथ गाउँपालिकाले एम्बुलेन्सको निःशुल्क व्यवस्था गरेको छ अथवा बैजनाथ गाउँपालिकाले एम्बुलेन्सको खर्च तिरिदिएको छ। र यो यही सार्वजनिक सुनवाई कार्यक्रमबाट अझ बढी प्रचार प्रसार गरिदिनका लागि म सबैमा अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, बैजनाथ गाउँपालिकामा लैङ्गिक हिंसा निवारण कोषको स्थापना गरिएको छ। त्यसै गरेर बैजनाथ गाउँपालिका मानव बेचबिखन, चाहे त्यो बाल दुर्व्यवहार होस्, चाहे बाल विवाह होस्, चाहे मानव बेचबिखन होस्, चाहे लागु पदार्थ दुर्व्यसन होस्, बाँके जिल्लामा दोस्रो नम्बरमा पर्छ। अति संवेदनशील कुराहरू, अति संवेदनशील विषयहरूमा हामी सचेत हुनुपर्ने आवश्यकता रहेको छ। त्यसै भएको हुनाले हामीले मानव बेचबिखन तथा ओसार पसार विरुद्धको एउटा उद्धार कोष स्थापना गरेका छौँ। त्यसै गरेर बाल दुर्व्यवहार तथा बाल यौन दुर्व्यवहारका निमित्त पनि त्यसलाई उद्धार कोष अथवा सहयोग कोष नाम अहिले चाहिँ उद्धार कोष भनेर राखिएको छ। हामीले यो दुईटा तिनवटा विषयमा कोष स्थापना गरेका छौँ। र अर्को कुरा, हामीले यी कोष सञ्चालनका निम्ति भनेर कार्यविधि पनि पास गरेका छौँ। र अझ भएन भनेर यो लक्षित वर्ग अन्तर्गत सबै लक्षित वर्गहरू महिला, बालबालिका, ज्येष्ठ नागरिक, युवा, दलित एवं रीतिले पर्ने 6-7 वटा शीर्षक अन्तर्गत पनि बजेट विनियोजन भएर विभिन्न खाले तालिमहरू, विशेष गरी बैजनाथ गाउँपालिकामा उद्योग कल कारखाना पनि नभएको र कृषिमा नै हामीले आत्मनिर्भर बनाउनु पर्ने, कृषिमै जोड दिनुपर्ने, कृषि तथा पशु पालनमा जोड दिनुपर्ने भएको हुनाले दिदीबहिनीहरूलाई हामीले यो या त्यो ढङ्गले, चाहे त्यो महिलामा होस् चाहे त्यो अपाङ्गतामा होस्, विशेष गरी महिलालाई नै जोड दिने र उहाँहरूलाई सक्षम बनाउने, आत्मनिर्भर आर्थिकमा सबल बनाउने उद्देश्यले यी कार्यक्रमहरू सञ्चालन गरिएका छन्। अझ भन्ने हो भने मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत हामीले अस्ति भर्खर 2 महिना तालिम समापन भएको छ र अहिले 45 दिने ब्युटी पार्लर तालिम पनि चलिराखेको छ, मुडा बुन्ने तालिम पनि चलिराखेको छ। तर हाम्रो मैले अघि नै पनि मलाई लागेको थियो, यी सबै कार्यक्रमहरू बैजनाथ गाउँपालिका अन्तर्गतबाट खर्चको आम्दानी र खर्चको एकद्वार प्रणाली अन्तर्गत हुने भएको हुँदाखेरि सहभागी छनौटमा हामीले ओडालाई नै अधिकार दिन्छौँ, हामीले हस्तक्षेप गर्दैनौँ।
यसैगरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दानबहादुर एडीले गाउँपालिकाले दिने सेवा सुविधामा अझ छिटो छरितो बनाउने बताउनुभयो। उहाँले सेवाग्राहीले आफूले चाहेको सेवा लिन सेवाग्राही अलमल हुने गर्दा केही समस्या भएको उल्लेख गर्दै त्यस्ता समस्या आउन नदिन सचेत भएको बताउनुभयो।
हामी कर्मचारी तन्त्र भएको हुनाले म यही भन्ने गर्छु सधैँ पनि यहाँहरूले नीतिगत ढङ्गले र नेतृत्व हुने कुराहरू सबै वडाका हाम्रो आदरणीय अध्यक्षहरूले, गाउँपालिका अध्यक्ष, उपाध्यक्षले व्यक्त गर्नुभएको छ। म तिन चारवटा कुरामा म प्रश्न गर्न चाहन्छु। यो एक नम्बरमा छ, प्राथमिक स्वास्थ्य केन्द्रमा कर्मचारीले गरेको जुन बिहेभियर व्यवहारको कुरा आएको छ, यसमा मेरो पनि गम्भीर ध्यान आकर्षण भएको छ। यो के रहेछ, कस्तो रहेछ, को रहेछ, त्यो कुरा मैले पत्ता लगाएर सोधपुछ गरेर के रहेछ, के गर्न सकिन्छ, त्यो कुरामा आगामी दिनमा सच्याउने हामी प्रयत्न गर्नेछौँ। नम्बर 2, अपाङ्गता परिचय पत्रका लागि के के प्रमाण चाहिन्छ भन्ने कुरा सन्दर्भ निस्केको छ। 2074 सालभन्दा अगाडि खास गरी नेपाल सरकारले अपाङ्गताका परिचयपत्र वितरण छुट्टै सङ्घीय कानुन अन्तर्गत सङ्घीय जिल्लाको महिला विकास कार्यालयले वितरण गर्ने गर्दथ्यो। पछि स्थानीय तहहरूको स्थापना भइसकेपछि प्रत्येक स्थानीय तहलाई एकरूपता कायम गर्ने गरी सङ्घीय सरकारले प्रत्येक स्थानीय तहका आफ्नै छुट्टै कार्यविधि बनाएको र त्यही अनुसार अपाङ्गता परिचयपत्र वितरण गर्ने भन्ने र त्यही अनुसार हाम्रो गाउँपालिकामा पनि अपाङ्गताको परिचयपत्र वितरण सम्बन्धी कार्यविधि बनेको र यसले मूलत अपाङ्गतालाई पनि चारवटा क्याटेगोरीमा विभक्त गरेको पाइन्छ। यसमा अति अशक्त अपाङ्गता क वर्गको छ, जो रातो कार्ड हुन्छ, उहाँले नेपाल सरकारले तोकेको सुविधा पाउनुहुन्छ र ख वर्गको छ, निलो कार्ड हुन्छ, त्यो 2 नम्बरको क्याटेगोरी हो, यसले पनि त्यही किसिमको तोकेको सुविधा पाउँछ भने ग र घ जुन अहिलेसम्म हामीले आर्थिक रूपमा आर्थिक सुविधा प्राप्त गरेको नसकेको अवस्था छ। यसका लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा म यहाँ प्रश्न पार्न चाहन्छु। सबभन्दा पहिला यहाँले वडा कार्यालय मार्फत हाम्रो काममा नै त्यही हो, तर हामी सहजको लागि प्रत्येक महिनामा यहाँ गाउँपालिकामा शिविरका रूपमा सञ्चालन गरेर अझै जनतालाई सहज वातावरण तय गर्ने गर्दछौँ। तथापि हाम्रो कार्यविधिको पछिल्लो अनुसूचीमा के उल्लेख गरेको छ भने वडाबाटै सिफारिस र निवेदनको ढाँचा हामी जुन व्यक्ति हो सुविधा पाउने, परिचयपत्र प्राप्त गर्ने जुन व्यक्ति हुनुहुन्छ उहाँको परिचय खुल्ने प्रमाण भनौँ न, अब उमेर पुगेको मान्छे नागरिकता होला, सानो बच्चा जन्मकर्ता होला, अरू के हुनसक्छ, त्यो सहितको निवेदन र वडा कार्यालयको सिफारिस पेस भयो भने र यहाँ अब सहज ढङ्गले दिन सकिने प्रमाणपत्रहरू र त्यसपछि यहाँ हाम्रो डाक्टर साहब बस्नुहुन्छ, मेडिकल अफिसर, उहाँले स्वास्थ्यको अवस्था चेक जाँच गर्नुहुन्छ। उहाँले क पाउने हो कि ख पाउने हो कि ग पाउने घ पाउने भन्ने कुरा त्यहीँ निर्भर भएर यस सन्दर्भमा पनि हाम्रो डेक नेपालले हामीसँगै हातेमालो गरेर सहजीकरण गरिरहेको अवस्था पनि छ। यसमा अलिकति के हुनसक्छ भने यहाँहरूको महत्त्वाकांक्षा अलिकति हाई भएर क ख नपाउने मान्छेले पनि क ख पाउने आशावादी भएर अलिकति पिरमर्का भएको हुनसक्छ भन्ने मलाई लाग्छ। अब कानुनले तोकेको र त्यहाँ तोकिएको छ स्पष्ट, क कस्तोले पाउने, ख कस्तोले पाउने, ग कस्तोले पाउने, घ कस्तोले पाउने, स्पष्ट चारवटालाई चारवटैमा आधार व्याख्या गरेको हुनाले डाक्टर मेडिकल अफिसरले स्वास्थ्य कर्मीले त्यो जुन लाभ पाउने वर्ग त्योभन्दा तलमाथि गएर उहाँले सिफारिस गर्न सक्नु हुँदैन। उहाँले सिफारिस गरेको आधारमा हामीले परिचयपत्र वितरण गर्ने गर्छौँ र त्यही आधारमा यहाँले पाउनुहुन्छ।
सो सार्वजनिक सुनवाईमा गाउँपालिकाद्वारा केही प्रतिबद्धता समेत गरिएको छ। यसरी गरिएका प्रतिबद्धतामा आगामी आर्थिक वर्षदेखि गाउँपालिकाको सार्वजनिक सुनवाई वर्षको 2 पटक र वडा स्तरमा वर्षमा 1 पटक गर्ने, बैजनाथको नौबस्तामा निर्माणाधीन औद्योगिक क्षेत्रको काम द्रुत गतिमा अगाडि बढाउन र त्यस क्षेत्रका नागरिकहरूको समस्या समाधानका लागि आवश्यक पहल गर्ने, लक्षित वर्गको उत्थानका लागि गाउँपालिकाद्वारा कार्यक्रम सञ्चालन हुने लगायतका रहेका छन्। यसै गरी सामाजिक समावेशीकरण कार्यक्रम आगामी आर्थिक वर्षदेखि लक्षित वर्गको सहभागिता र वडाको समन्वयमा सञ्चालन गर्ने, वडा नम्बर 6 को भगुवा पुलको निर्माणका लागि आवश्यक पहल तथा समन्वय गर्ने, लैङ्गिक हिंसामा परेका महिलालाई आवश्यक पर्ने सहयोग गाउँपालिकाबाट गर्ने, गाउँपालिकाभित्र रहेका घाइते अपाङ्गता भएका परिवारका बालबालिकाहरूलाई 12 कक्षासम्म पठन पाठन गाउँपालिकाबाट गराउने र गाउँपालिकाभित्रका स्थानीय कला संस्कृतिको प्रवर्धन तथा संरक्षणका लागि आवश्यक बजेट विनियोजन गर्ने प्रतिबद्धता गरिएको छ। बासका कार्यकारी निर्देशक नमस्कार शाहले स्वागत तथा उद्देश्यमाथि प्रकाश पारेको सुनवाईको सहजीकरण मन भण्डारीले गर्नुभएको थियो। सो अवसरमा गाउँपालिकाको सेवा प्रवाहका विषयमा गरिएको नागरिक प्रतिवेदन पत्र र बहिर्गमन अभिमत पत्रको समेत नतिजा घोषणा गरिएको थियो। हामी हाम्रो बैजनाथ कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई hamrobaijnath77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा, सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त, आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।